नमस्ते, हामी छौँ नेपाल स्नेह काखको प्राङ्गणमा। आज हामी समक्ष हुनुहुन्छ केही विशेष व्यक्तित्वहरू जो नेपाल स्नेह काखको राम्रो होस्, नेपाल स्नेह काखलाई टेवा होस् भन्ने उद्देश्यले यहाँ पाल्नु भएको छ। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुर।
हजुर, स्वागत छ, नमस्ते।
म सुरुमै हजुरबाटै परिचय लिउँ।
मेरो नाम रामकृष्ण गहतराज। म चाहिँ अहिले इमाडोल ग्वार्कोमा महालक्ष्मी नगरपालिका 4 मा बस्छु। अनि अब मेरो इन्ट्रोड्युस दिँदाखेरि चाहिँ यही नै भन्नुपर्छ, मेरो नाम रामकृष्ण गहतराज।
हजुरको प्रोफेसन अथवा के गर्दै हुनुहुन्छ के?
म प्रोफेसनलमा चाहिँ अब यो हाम्रो नेपाल ह्यान्डिक्राफ्ट सम्बन्धी काम गर्ने मान्छे हो म, होइन। अब यसमा अब विभिन्न धातुहरूको काम, मेटल, अब बेसिक चाहिँ अब चाँदी सम्बन्धी काम, सुन चाँदी सम्बन्धी कामहरू गरिरहेको छु।
हजुर
अनि यही क्रममा चाहिँ मैले मेरो साथी पेमा शेर्पा र चाहिँ नि नाम चाहिँ अब उहाँको मेरो अर्को अननोन साथी हुनुहुन्छ अहिले चाहिँ भन्नुपर्दाखेरि, होइन। अब पछि म लिएर आएर यहाँ भिजिट गराउँछु उहाँलाई चाहिँ। उहाँको मार्फत चाहिँ मैले आएको केही डोनेट रकमहरू चाहिँ यहाँ मेरो मार्फत, म रामकृष्ण गहतराजको मार्फत चाहिँ डोनेट गराउन चाहेँ।
हजुर
त्यही भएर म नेपाल स्नेह काखमा आएँ।
हजुर, हामी सरसँग पनि स्वागत छ सुरुमा त हजुरलाई।
उहाँ बोल्नुलाई त्यति जान्नुहुन्न, होइन।
ओके ओके ओके,
उहाँलाई चाहिँ अलिकति भाषाको प्रब्लम हुँदाखेरि चाहिँ अब सिक्दै हुनुहुन्छ, पछि त अब गर्नुहुन्छ होला, होइन।
हजुर
अहिले चाहिँ नि उहाँको इन्ट्रेस्ट पेमा शेर्पा हो।
हजुर हजुर,
उहाँ चाहिँ तिब्बतबाट आउनुभएको हो हजुर।
तिब्बतबाट। हजुर हजुर
अनि अर्को मेरो साथी हुनुहुन्छ, उहाँ चाहिँ अननोन साथी भन्नु अहिले चाहिँ, होइन। उहाँ चाहिँ लासाको हुनुहुन्छ, तिब्बत लासाको हुनुहुन्छ।
हजुर। आज हामी श्रीनाथजी पनि हुनुहुन्छ, नेपाल स्नेह काख सञ्चालिका हुनुहुन्छ। अलिकति नजिक आइदिन पनि म अनुरोध गर्न चाहन्छु। आज यो सहयोग रकम कति छ, कसरी जुटाउनु?
मैले चाहिँ नि सहयोग रकम चाहिँ 70,105 रुपियाँमा 70,105 रुपियाँ नै चाहिँ नि म हस्तान्तरण गर्न चाहन्छु नेपाल स्नेह काखलाई।
हजुर हजुर हजुर, श्रीनाथजी के भन्नुहुन्छ उहाँहरूलाई? तिब्बतदेखि आउनु भएको छ, त्यसै गरी हाम्रो उहाँ नेपाली दाजुभाइ भनौँ न होइन, एउटा माहौल तयार गरिदिनु भएको छ हाम्रो सरले।
सबैभन्दा पहिला त सरलाई thank you होइन, किनभने उहाँहरूलाई त नेपालको ठाउँ पनि थाहा छैन होला होइन। नेपाली स्नेह काखमा चाहिँ राम्रो काम भइरहेछ, त्यहाँ जाऊँ न सेवा गर्न, त्यहाँ निड छ, त्यहाँ चाहिँ आवश्यक छ होइन, त्यहाँ धेरै गाह्रो छ भनेर जुन उहाँले व्याख्या गरेर जसलाई चाहिँ भाषा पनि बुझ्नुहुन्न हाम्रो होइन, हो यसरी चाहिँ लिएर आइसकेको छ। त्यसको लागि म एकदम सरलाई चाहिँ धन्यवाद भन्न चाहन्छु हजुरलाई। अघि मलाई ब्रिफिङ पनि गर्दै होइसिन् चाहिँ एकजना अननोन साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ भन्छेन हजुर, उहाँ चाहिँ आउँछु भन्नुभएको थियो, भ्याउनु भएन जानुभयो भनेर भनिसकेको थियो होइन। अनि खुसी लाग्छ यसरी चाहिँ होइन, आफ्नो देशकै व्यक्तिले हातेमालो गरेर होइन बर्थडे तिथि मनाएर एक छाक खुवाउन सजिलो भइरहेको ठाउँमा चाहिँ अब यसरी चाहिँ होइन हाम्रो तिब्बतको हाम्रो त्यो पुरानो सम्बन्ध पनि याद आइरहेको छ होइन, त्यो ऐतिहासिक कुराहरू पनि याद आइरहेको छ। यस्ता कुराहरूले चाहिँ अझै सरहरू आइसकेको भएर चाहिँ एकदम खुसी लाग्छ, किनभने अब चाहिँ कुनै ठाउँमा पनि मनोरोगी विषयमा चाहिँ यसरी चाहिँ खुलेर कुरा भएर उहाँहरूको उपचार हुँदो रहेछ है भन्ने कुरा चाहिँ सबैले बुझ्नुहुन्छ। यो सँगसँगै चाहिँ तिब्बती हाम्रो सर पेमा शेर्पा सर पनि आएर चाहिँ हामीसँग जोडिसेर यो सेवा गरिसकेकोमा हामी एकदम आभारी छौँ उहाँप्रति। उहाँले नेपाली सिक्दै चाहिँ हुनुहुन्छ अरे। तपाईँको नाम मात्रै भन्न आउँछ हजुरलाई?
पेमा।
हजुर, केही भन्न चाहनुहुन्छ आफ्नो उताको समुदायलाई अथवा के आफ्नो भाषामा?
अनि के भन्नु,
ल्याङ्ग्वेज।
उहाँलाई चाहिँ भाषा त्यति बुझ्न चाहिँ थोरै थोरै बुझिँदो रहेछ होइन, तर भन्न पर्दा छैन, तर हेर्छ न भाषाले हुने हो र सेवा भनेको चिज होइन, हृदय हुनुपर्छ सेवा गर्नको लागि चाहिँ, भाषाले केही फरक नपार्ने रहेछ होइन। उहाँले यहाँ फोटो हेरेर बुझिरहेको छ, हामीले एक्सप्लेन गर्न सकेका छैनौँ, हामीलाई होइन तिब्बती भाषा आउँदैन, हामीले एक्सप्लेन गर्न तर उहाँले फोटो हेरेर बुझ्या छ र यहाँ चाहिँ यस्तो मनोरोगीहरूलाई चाहिँ अब यसरी बाटोमा बस्न दिनुहुन्न है भन्ने हातेमालो गर्न आउनु भएको छ। यसले चाहिँ हामी एकदम प्रभावित भएको छौँ, हामीलाई अझै ऊर्जा थपेको छ यो काम गर्नलाई चाहिँ।
हजुर, अब हामी रकम हस्तान्तरणतिर लाग्दैछौँ।
हजुर, how much?
70,000 Nepali 100 5।
हजुर हजुर
5 rupees,
हामी हेर्न सक्छौँ विशाल हृदयको खानीहरू सबै नेपाल स्नेह काखलाई सुम्पिन आउनु भएको छ। राम्रो होस्।
70,300।
हजुर
के भन्नु पर्यो सर?
कति टोटल कति भन्नु?
70,300 चाहिँ हामीले डोनेट गऱ्यौँ आज।
हजुर हजुर, जस्तो अननोन फ्रेन्ड भन्नुभएको छ अथवा हजुरको पछाडि होइन कोही हुनुहुन्छ अथवा मतलब तपाईँको फ्रेन्ड सर्कल अथवा कसैलाई के भन्न चाहनुहुन्छ?
अब मेरो अहिले भन्नुपर्दा मेरो न्यू फ्रेन्ड हुनुहुन्छ उहाँ चाहिँ, उहाँकै मार्फत हो। उहाँले सबै नेपाली चाहिँ बुझ्नुहुन्छ तर बोल्न राम्रोसित सक्नुहुन्न होइन। अनि त्यो क्रममा मैले उहाँलाई त नेपाली भाषा बुझ्नु पनि हुन्न, आउनु पनि आउँदैन। भर्खरै अब पहिलोचोटि चाहिँ नेपाल टेक्नु भएको थियो। अनि त्यही क्रममा उहाँसित भेट्दाखेरि चाहिँ यस्तै अब उहाँ दिनदुखीहरूलाई सहयोग गर्न चाहने र एउटा बुद्धिस्ट धर्ममा चाहिँ एकदमै दिनदुखीहरूलाई सहयोग गर्ने एउटा पनि कल्चर पनि छ होइन। त्यो कल्चर एकदमै राम्रो देखेँ मैले उहाँमा। अनि त्यो देखेको कारणले चाहिँ अब पछि आउँदै हुनुहुन्छ, सिक्दै पनि हुनुहुन्छ। उहाँको अननोन पर्सन, मलाई त्यो टिबेटन नाम चाहिँ मलाई पनि नआउने भएको हुँदाखेरि चाहिँ मैले नाम परिचय राम्रोसित दिन सकिनँ, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। पछि म अभियसली उहाँलाई लिएर आएर चाहिँ नि यहाँ इन्ट्रोड्युस गराउँछु फेरि पनि।
हजुर, thank you so much. अब भने हामी नेपाल स्नेही काखको केही महिला आमाहरू वृद्ध हुनुहुन्छ, वृद्ध वृद्धाहरू, उहाँहरूलाई यसो भेटघाट गर्ने कार्यक्रम गरौँ है सर।
ठ्याक्कै ब्रस गर्दै हुनुहुन्छ।
ल हुन्छ सर, हवस्, धन्यवाद।
हामी हेर्न सक्छौँ नेपाल स्नेही काखमा अहिले ब्रसको टाइम 12 देखि 5 चाहिँ इन्टरटेनिङ क्लास हुन्छ, उहाँहरूलाई मनोरञ्जन, गीत गाउने, डान्सहरू यताउति हुन्छ भने अहिले 5 बजेपछि ब्रस गर्ने, त्यसपछि अब सेयरिङ दिउँसोभरि बिहानदेखि उठेदेखि के गर्यो एउटा साथीले अर्को साथीलाई सुनाउने, अथवा कहिलेकाहीँ हामीहरू बस्छौँ, हाम्रो मिस भोलिन्टियरहरू हुनुहुन्छ प्रायः होइन, अनि उहाँहरूले सुनाउने, त्यसले गर्दा केही मेमोरी पावर बढ्ने होइन।
हजुर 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 हजुर, नमस्ते नमस्ते, सबैलाई नमस्ते है।
बिहान उठेपछि
राम्रो छ?
हामीले चाहिँ सबैजनालाई सडकबाट उद्धार गरेको हो।
हजुर हजुर हजुर
अहिले चाहिँ जो सेन्समा हुनुहुन्छ, अझै धेरै बिरामीहरू चाहिँ यो साइडमा यो आधामा चाहिँ यता बस्नुहुन्छ होइन।
हजुर हजुर।
हेलो भन्ने, हेलो भन्ने
अघि बिनाको त म्याम भन्न नि आइसकेछ।
हो र, सबै बच्चाले बोल्छ।
कसले यस्तो यस्तो लगाएको रहेछ होइन, अनि कसले लगाइदियो भने त म्यामले हो नि त।
ए सबै बच्चाले बोल्छ नि, मेरो बच्चाहरू पनि ज्ञानी छ नि त होइन।
यसको नजिकै गएर
दुई टाइम ब्रस गर्नुहुन्छ।
अलिक जुम गरेर अनुहारहरू हो, तिब्बतबाट आउनु भएको छ। उहाँहरूलाई यसो एक दुईवटा गीत सुनाइदिनु नि, तपाईँहरूको कला पनि सुन्नु भनेर कि है। देवी बहिनी नै आउने पहिला, तपाईँले गाउने, आउनु यहाँनिर सर्की नजिक आउनु होइन, यताबाट यता फर्किनु ल, यता क्यामेरातिर। हो, अलि अलि यता, अलि यता, यता हो, ल ओके। सुरुमा हाम्रो सरहरूले होइन यहाँ हेल्प लिएर आउनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हेल्प गरेर आउनुभएको धन्यवाद हजुरहरूलाई। हामीले थाहा पाएर हेल्प गरे पनि हुन्छ, हामीलाई पनि थाहा पाउन मन लाग्छ कति गर्नुभयो के गर्नुभयो हजुरले कसरी गर्नुभयो भनेर। अब हामीले नथाहा पाई गर्ने भए त्यही अनुसार गर्नुहुन्छ।
तपाईँको शुभ नाम
मेरो नाम देवी अधिकारी NSK।
अनि तपाईँको उमेर 12 वर्ष भन्नुहुन्छ।
मनपर्ने किडन्याप गरेर मेच्योर देखाएको, उमेर त्यति थाहा छैन मलाई।
किडन्याप गरेर यो स्क्रिन लगाइदिँदा भयो।
स्किन लगाइदिएको।
अनि किडन्यापरलाई प्रहरीले हामीहरूले समाएर ल्यायौँ भने के गर्ने?
अब सजाय दिनुपर्छ, म जस्तो थिएँ त्यस्तै आफूलाई जुन मन लाग्यो त्यही उमेर दिनु।
12 वर्ष हुनुहुन्थ्यो, 12 वर्ष चाहियो तपाईँलाई
खोइ कति वर्ष थिएँ, 12 वर्ष त भनेको। 12 वर्ष भनेर कहाँ हुन्छ, 12 वर्ष जस्तो देखिन पनि पर्यो नि।
मनपर्ने हुनाले।
अब अहिले स्किन लगाइरहेछ, स्किन लगाएर म 12 वर्ष हुँ भन्दा अरूले पत्याउँदैनन् नि, कतिले पत्याएको छैन, कतिले पत्याउलान् होइन, देखेको छैन फेरि प्रत्यक्ष, त्यस्तो पर्छ नि होइन।
तपाईँ पत्ताको छैनन् नि फेरि।
यस्तो पनि हुँदो रहेछ।
अनि भेटेर अनि जति वर्ष हो आफ्नो उमेर ल्याइदिनु, मेरो कति वर्ष हो होस दिनु मलाई, माटो ढुङ्गाकोबाट म कति वर्षको थिएँ भनेर सोध्न पर्छ नि। भेट्यो भने हजुरहरूले भेटाइसो भने
हामी त भेट्छौँ, अहिले त भेटेको छैन, अहिलेसम्म खोजिरहेको छौँ क्या।
भेटिसिन्छ? ए खोजिसकेको छ, धन्यवाद है त्यसो हजुरले खोजेको।
स्वागत छ। एउटा मिठो गीत हाम्रो सरहरूलाई यसो गुनगुनाइदिनु न।
गोरी सुन रे गोरी सुन रे, तिमी कहाँ म कहाँ भेट हुने आशामा, भन म कसरी बाँचौँ रे, भन म कसरी बाँचौँ रे, गाह्रो भो मलाई जिउन यहाँ, हो हो तिमी बिना संसार राम्रो लाग्दैन मलाई, हो हो तिमी बिना, गोरी सुन रे, गोरी सुन रे, तिमी कहाँ म कहाँ भेट हुने आशामा, भन म कसरी बाँचौँ रे, भन म कसरी बाँचौँ रे।
धेरै राम्रो, धेरै राम्रो। तपाईँ बस्न सक्नुहुन्छ कि अर्को गीत गाउने एउटा?
अर्को कुन गाउँ?
तपाईँलाई जुन मनपर्छ, जुन याद आउँछ।
आँखा छोपी नरौँ भने भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, छातीभरि गाउँ बेसी पखेरुको छाया, आँखाभरि मेला पात मायालुको माया, कुल्चिएर आफैलाई हिँड्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीका ओठबाट आँसु झरी गयो। यति नै आउँछ।
निकै नै मर्मस्पर्शी भन्नुपर्छ। हजुरलाई धेरै धेरै धन्यवाद। बस्न सक्नुहुन्छ केही?
हजुर सर, हजुरहरूले गरेको कामहरू एकदमै राम्रो लागेको छ।
श्लोक भजनहरू सुन्नु
अब मेरो पनि चाहिँ नि उहाँलाई चाहिँ अलिकति उहाँको टाइम नहुनाले गर्दाखेरि म अलिक चाँडै निस्किनु पर्ने हुन्छ। हजुरहरूको काम मैले देखेर नै यहाँ आएको हो होइन। अझ आफूले लाइभ प्रत्यक्ष देख्न पाउँदा चाहिँ झनै खुसी लागेको छ। तपाईँहरू सबैलाई चाहिँ नि धन्यवाद, यति मिठो गीत गाइदिनु भयो। र मैले हस्तान्तरण गरेको रकम हजुरले जान्ने इच्छा राख्दाखेरि चाहिँ मैले 70,300 रुपियाँ पैसा चाहिँ नि हजुरहरूलाई, हजुरको संस्था स्नेही काखलाई चाहिँ नि हस्तान्तरण गरेको छु है।
ए हजुर धन्यवाद।
हजुर, उहाँहरूको
भजन श्लोक आरतीहरू केही सुन्न मन छ हजुरले? स्तोत्र पाठहरू एउटा सानो भजन सुनाइहाल्छ।
फेरि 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 पनि आउँदाखेरि सुन्छु म। ल हजुर, हस् हस् हजुर,
शिव शिव हे शिव शङ्कर,
सबैले गाउनुहुन्छ ल।
सबैले, ल सबैले।
तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नाकको माला बाघको छाला पटुकी लाउँछौ रे, भक्तजनलाई आशिष दिन्छौ रे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। धन्यवाद।
Thank you so much. अब हामी सरहरू हामी सबै जाँदैछौँ होइन। सरहरूलाई एकचोटि बाई बाई गरिदिनुहोस्। गाउने ल, एउटा छोटो मिठो है, अब धेरै समय त छैन है।
रुन भन्थे म पहिले, तर आज धेरै आँसु खस्यो। खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो खबर म धेरै धेरै आत्तिएँ। कस्तो मनमा रह्यो मैले के गर्ने, जसो तसो मनलाई सम्झाउँदै बुझाउँदैछु। नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु, त्यसैले जाँदैछु टाढा भयो। Thank you.
Thank you so much तपाईँहरू सबैजनालाई धन्यवाद है। ल एकचोटि अन्तिम बाई बाई, हामी फेरि पनि आउनेछौँ। हामी नेपाल स्नेही काखबाट बिदा हुन्छौँ। नमस्ते।